प्रकाश थाम्सुहाङमाथि जान चाहन्छु। सीमापारी के छ त आजको सेसन रहेको छ, सीमापारी के छैन चाहिँ, के छैन त सीमापारी?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त आयोजक टिमलाई हार्दिक आभार नगेन भन्न चाहन्छु। उता सीमा पारका हामीलाई यो मौका दिनुभयो, बोल्ने मौका, आफ्नो केही कुरा राख्ने। मैले यहाँ देखिरहेको छु श्रद्धेय ज्ञानेन्द्र खतिवडा दाई, उहाँ मुनि म माथि हुँदाखेरि मलाई अलिकति अप्ठ्यारो फिल भइरहेछ। सबैजनालाई हार्दिक नमन गर्दै तपाईँको प्रश्न सुरुमै खतरा आयो, सीमापारी के छ के छैन एकछिनमा आउँछु म। के छ भन्दाखेरि सीमापारी चाहिँ अहिले उही मुलाको चाना उही मुलाको सिङ्की छ, अर्थात् ज्योति मगर छ। ज्योति मगरको कन्सर्टमा हजारौँ भिड छ। भर्खरै केही महिना अगाडि, एक महिना अगाडि काठमाडौँमा यस्तै पुस्तक प्रदर्शनी भएको थियो, पुस्तक मेला भएको थियो, साउथ एसियन बुक फेस्टिभल भएको थियो। चाइना, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानको म पनि थिएँ त्यहाँ। त्यो बेला आयोजकहरूले मलाई के भन्थ्यो होला भने यो क्रमैसँग यो घटिरहेछ यहाँ ऊहरू चाहिँ दर्शकहरू जुन पाठकहरू अलिक क्रमैसँग वर्षै पछि घटिरहेछ। फेरि एकाडेमीमा गएँ, नेपाल एकाडेमी। नेपाल एकाडेमीले के भन्यो भन्दाखेरि एक महिनामा हामीले 9 लाखको किताब बेच्यौँ भन्यो। यसको अर्थ पाठक त फेरि बढिरहेछ कि जस्तो पनि। अहिले अनलाइन सिस्टम आएर पो हो कि होइन, अनलाइनबाट मगाएर पो पाठकहरू बढिरहेको हो कि। यहाँको सन्दर्भमा अलिकति जोड्न चाहे, यहाँ पनि अब अलिकति सहभागिताहरू चाहिँ अलिक कम देखिएको जस्तो लागे पनि अनलाइन सिस्टम अलिक ज्यादा गइरहेछ होला होइन, त्यो कारणले होला। तर जति यहाँ उपस्थिति हिजो पनि देखेँ आज पनि देखेँ, जति उपस्थिति मैले देखिरहेको छु एकदम क्रिम, एकदम बौद्धिक, सभ्य, भव्य मान्छेहरूको उपस्थिति मैले देखिरहेको छु। करिब 2 वर्ष भयो होला हाम्रो श्रद्धेय आइबी राई बितेर जानुभयो। उहाँले सदैव भन्नुहुन्थ्यो, भिड भनेको नेतालाई मात्रै चाहिन्छ, मास। कवि लेखकलाई भिडको जरुरत छैन। थोरै भए पनि एउटा क्रिम मान्छेहरूको उपस्थिति भयो भने त्यो कार्यक्रम सफल हुन्छ, सक्सेस हुन्छ, उहाँले भन्नुभएको थियो। अब उतातिर गएँ तपाईँको प्रश्नतिर। उता सीमापारमा अहिले अलिकति जुन एउटा हामी भनिरहेको छौँ अलिकति समावेशी चिन्तन, समावेशी चिन्तनमा चाहिँ जुन एउटा लेखन एउटा आइरहेछ, त्यो चिन्तनको लेखनलाई अलिकति भित्री रूपले स्वीकार नगरेको हो कि भन्ने खालको एउटा उदार मन छैन, यो भन्न चाहे।
ठिक छ, म चन्द्र गुरुङ दाइमाथि आउन चाहन्छु। तपाईँको कविता भारततिर पनि तपाईँको छुट्टै पाठकहरू रहेका छन्। जब एउटा मान्छे हराउँछ, त्यो हिन्दी पनि सायद आइसकेको छ, त्यसको अनुवाद पनि भइसकेको छ, आफै पनि अनुवादक हुनुहुन्छ। मान्छे चाहिँ किन हराउँदो रहेछ त है? मान्छे किन हराउँछ?
त्यही त, अब प्रकाश थाम्सुहाङले भने जस्तै दाईहरू हुनुहुन्छ है, जहिले पनि भेटघाट भइरहेकै छ र म पनि नियमित रूपमै आइरहेको छु यतातिर र दाईहरूबाट जुन माया पाउँछु खुसी लाग्छ। अब त्यो अर्कै कुरा भयो। अब मान्छे किन हराउँछ? मान्छे खै अब कसरी भन्ने होइन, मैले
मान्छे यहाँ पनि मान्छे हराइरहेको छ कि छन् छनमा मान्छे हराउँदो रहेछ।
ए
तपाईँको कविताको शीर्षक पनि त्यही, मान्छे चाहिँ वास्तवमा किन हराउँदो रहेछ भन्ने क्या छन् छनमा।
भनेपछि अब यो स्ट्रेट कुरा भएन होइन, अलिक अर्कै पाराले। अब यहाँको सन्दर्भमा जुन भन्यो मान्छे किन हराइराखेका छन् भन्नाले पाठक, श्रोता, अब हामी लेखक, कवि, साहित्यकारको सन्दर्भमा कुरा जोड्दा पाठक हराउने जस्तो कुरा, अब वाचन कार्यक्रमतिर श्रोता हराएको कुरा, यो कस्तो हुन्छ भने चाहिँ एउटा पाठकले खासमा किताब पढ्नु, कविता सुन्नु, मलाई चाहिँ के लाग्छ भने चाहिँ योले एउटा लेखकलाई भन्दा पनि पाठक आफैलाई नै केही फाइदा गर्छ जस्तो लाग्छ है मलाई। यदि कुनै पाठकले किताब किनिदिएँ र मैले राइटरलाई सपोर्ट गरिदिएँ अथवा पब्लिसरलाई हेल्प गरिदिएँ, त्यो एउटा गलत कन्सेप्ट होला जस्तो लाग्छ। किन पढ्नु भनेको त आफ्नै लागि हो नि त। मेरै बच्चाहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई, मभन्दा जुनियर भाइ बहिनीहरू जो लेख्दैछन् अथवा पढ्न रुचाउँछन्, अब जसलाई मैले चाहिँ पढ्नतिर चाहिँ प्रेरित गर्न चाहन्छु, म उहाँलाई पनि के भन्छु नि, reading is for yourself होइन। You are reading and you are not going to support any writer है or a publisher. पढ्नु भनेको आफ्नो लागि हो। तपाईँ पढ्नुहुन्छ, डेफिनेटली तपाईँको भाषा, भोक्याबुलरी इनरिच हुन्छ होइन। अब पढेपछि जे जति फाइदाहरू छन् होइन, त्यो मैले भनिराख्नु पर्दैन। अब लेखक दाजुहरू हुनुहुन्छ, सिनियर दाजुहरू हुनुहुन्छ, अब पढाइतिर साहित्यमा इन्ट्रेस्ट गर्ने भाइहरू छन्। पढ्नु भनेको आफ्नै लागि हो, तपाईँको ज्ञानको भण्डार बढ्ने हो, तपाईँले नै संसार देख्नुहुन्छ किताब मार्फत, हो कि होइन? त जो हराइराखेका छन्, समथिङ is lacking, केही चेतनाको कमी होला होइन, पढाइको भ्याल्यु नबुझेर पनि होला होइन। र अहिले लाइफ यस्तो फास्ट एन्ड फरवर्ड भएको छ, धेरै चाहिने कुरातिर हाम्रो ध्यान नै गएको छैन। अब कहिले पछितिर रियलाइज होला होइन, त्यो आफ्नो ठाउँमा छ, रियलाइज होला नहोला, अथवा रियलाइज गराउने खालको एउटा माहौल नहोला। यङ्स्टर्स जुन रूपले मोबाइलतिर अट्र्याक्टेड छन्, टिभी मुभिजतिर होइन, पढाइतिर कमै छन् होइन, त हराइ पनि राखेका छन्। त म चाहिँ के भन्छु नि, यो एउटा गलत त्यो हो, सायद उनीहरूले इन्भाइरोमेन्ट पाएन प्यारेन्ट्सबाटै होइन, समाजबाट, यो सायद त्यस्तो माहौलमा ऊ पस्नै पाएको छैन जहाँ चाहिँ किताबको भ्याल्युहरू चाहिँ सिकाइएको छैन होइन, नहराएको होइन, हराएका छन् होइन, यही हो।
ठिक छ, तपाईँको सार कुरो बुझ्यो, मलाई लाग्छ हाम्रो दर्शक दीर्घले पनि श्रोतावर्गले पनि बुझ्नुभयो। म अमृत दाईपट्टि आउँछु। नेपालमा बोलवाला, नेपालमा चलेको स्वर भनेको आख्यान लेखन हो अहिले विशेष गरेर है। नेपालको केन्द्र नै त्यतापट्टि त्यस केन्द्रित छ। तपाईँ चाहिँ कविताबाट आउनुभयो, फेरि यता निबन्ध संस्मरणमा लाग्नुभयो, फेरि तपाईँको जहाँ बस्नुहुन्छ तपाईँको पृष्ठभूमि छ, तपाईँको जुन साहित्यिक माहौल छ त्यो चाहिँ एउटा ठुलो वृत्तमा आख्यानपट्टि लागिरहेछ। तपाईँ चाहिँ किन फेरि कविताबाट निबन्धमा जानुभयो? फेरि तपाईँ त भूतपूर्व सैनिक मान्छे पनि ठुलो कथाहरू थियो होला, व्यथाहरू थियो होला, आख्यानमा आउँ भन्ने लागेन, त्यो माहौलले तानेन, किन तपाईँ निबन्धपट्टि लाग्नुभयो, संस्मरणपट्टि लाग्नुभयो?
धन्यवाद भाइ, यहाँ बोलाएर यस्तो मौका दिनुभयो त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई नोगेन। यस्तो हो, अब अनेक मान्छेहरूका अनेक विचारहरू हुन्छन्। जुन विचारले जुन मान्छेलाई क्लिक गर्छ त्यही अनुसार उसले त्यही भावना पोख्छ। त्यो मासले त्यो भावनालाई असर गर्दैन कहिले पनि, त्यस्तो लाग्छ मलाई। जब भावनाले प्रत्येक मान्छेको अलग अलग नेचरलाई क्लिक गरिराखेको हुन्छ त्यही अनुसार साहित्य आउने त हो नि। जस्तो मलाई कविता बेहद मनपर्छ र मलाई लाग्छ कि आख्यान पनि कविताको एउटा विधा हो। जब कविताका अंशहरू जोडिँदै जान्छन् तब एउटा बृहत आख्यानको निर्माण हुन्छ। उसो त तपाईँले भनिहाल्नुभयो, पोखराको माहौल आख्यानले भरिएको छ र अधिकांश नेपालको त्यो माहौल पनि आख्यानमै डुबेको छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा। तथापि कविता एकदमै फास्ट साहित्यिक वृत्तमा जाने हुँदा र लेखनमा पनि सजिलो। तर हिजो कोही एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, तपाईँ जति अध्ययन गरेर लेख्नुहुन्छ र अध्ययन नगरी लेख्नुहुन्छ त्यसको गहनता कसरी तल माथि हुन्छ भन्ने कोही आदरणीय साहित्यकारले भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ जब तपाईँ अध्ययनको दायरा बढाउँदै जानुहुन्छ र साहित्य लेखनमा लाग्नुहुन्छ, त्यसको ओज त्यतिकै गह्रुङ्गो हुन्छ। मैले कवितालाई त्यति हल्का रूपमा लिएको होइन। जब तपाईँ कविताको निर्माणमा लाग्नुहुन्छ, कविता कुनै ख्यालठट्टा होइन, कविता त्यति सशक्त माध्यम हो जो सजिलै पहुँचमा पुग्छ र त्यो एकदमै भारी हुन्छ। र ती हरेक प्रत्येक मान्छेका अलग अलग विचारसँगै मेरो कवित्व चेत म भित्र थियो, त्यो कारण म कविमा आएँ, कविता लेखनमा आएँ। त्यसपछि रह्यो गैर आख्यानको कुरा, संस्मरण। म 16 वर्ष इन्डियन आर्मीमा जागिर गरेँ र मलाई यस्तो लाग्यो कि आर्मी भइसकेपछि रिटायर्ड हुने अनि एक किसिमको लाइफ हुन्छ नि, पेन्सन खाने बस्ने टाइपको। तर मलाई त्यस्तो लागेन। जब आर्मी अल इन्डिया घुम्छ र ती पाठकहरूलाई जो भारतमै बसेर पनि भारत पुगिरहेका छैनन्, तिनीहरूलाई पनि म मेरो कृतिको मार्फत किन नघुमाऊ भन्ने हिसाबले मैले त्यो गैर आख्यान लेखेँ, यादको कोलाज। र तपाईँ यदि यादको कोलाज पढ्दै हुनुहुन्छ भने तपाईँ भारतका अधिकांश ठाउँमा पुग्न सक्नुहुन्छ। त्यसरी आएँ भाइ।
ठिक छ, धन्यवाद। म तपाईँसँग पछि जोडिन्छु। म प्रकाश थाम्सुहाङमा आउँछु। तपाईँको भर्खरै शब्दथुम पनि बजारमा आइसकेको छ, यता भारतपट्टि पनि लोकार्पण भइसकेको छ, सम्भवतः हुनेवाला छ सायद। तपाईँको शब्दथुममाथि हेर्दाखेरि तपाईँको त्यसमा सांस्कृतिक चेतना, बहुभाषिक जुन संस्कृति छ त्यसप्रतिको त्यो तपाईँको उद्धत विचार त्यसमा समग्रमा त्यही निचोड त्यहाँ प्रस्तुत छ। अनि तपाईँहरू आफ्नै जाति, आफ्नै समुदाय, आफ्नो पहिचानको कुराहरू जसरी उठाइराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के एउटा आरोप पनि लाग्छ भने तपाईँहरूलाई चाहिँ प्रतिरोधी चेतना र अराजक चेतनावादीहरूको एउटा संज्ञा यो आउँदा कस्तो लाग्दो रहेछ? तपाईँहरू चाहिँ आफ्नै अब बहुसांस्कृतिक समान विचार समावेशी धारणा लिएर हिँड्छु भनिराख्नु भएको छ, फेरि तपाईँहरूलाई प्रतिरोधी त्यो एउटा चेतका, अराजक चेतका विखण्डनवादी नै भनौँ न, त्यसरी तपाईँहरूमा लागिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यस्तो आरोप आउँदा मलाई त हाँस उठ्छ, हा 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 गरेर हाँस्नु मन लाग्छ। जस्तो शब्दथुमबारे थोरै अलिकति भन्छु। जस्तो शब्दथुम चाहिँ शब्द बुझिहाल्नु, थुम भनेको चाहिँ हाम्रो याकथुम लिम्बूहरूको शब्द हो। थुम भनेको चाहिँ सोझो अर्थमा पहाड, डाँडा, थुम्की भन्ने पनि बुझिन्छ। र अलिकति अर्को अर्थमा चाहिँ थुमले चाहिँ एउटा शक्ति भन्ने पनि बुझाउँछ, प्रशासनिक एकाइ। पहिले अरुण खोला भन्ने छ नेपालमा, अरुणदेखि वारीको 9 जिल्लालाई चाहिँ लिम्बुवान भनिन्थ्यो, लिम्बुवान 10 लिम्बुवान 17 थुम भनिन्थ्यो। त्यहीबाट शब्द थुम आयो, एउटा शब्दको शक्ति भन्ने त्यो अर्थमा लेखेँ मैले। जस्तो केही महिना अगाडि सायद मङ्सिरमा होला, मङ्सिरमा मैले कान्तिपुरमा अन्तर्वार्ता पनि दिएको थिएँ, त्यहाँ यस्तै प्रश्न आएको थियो। यो यस्तो प्रश्नहरूलाई मेरो एउटै जवाब छ सदैव भन्ने, त्यो जवाब के भन्दाखेरि त्यो खालको आरोप लाउनेहरूको जवाब मेरो एउटा के भन्दाखेरि, जस्तो विश्वमै चलेको जुन हामीले लेखिरहेको एउटा लेखनको धार छ त्यो विश्वमा पनि चलेको हो, त्यो आइडेन्टिटी राइटिङ, इथनिक राइटिङ, आफ्नो कुरा गर्ने, आफ्नो लेख्ने, अफ्रिकन अमेरिकन राइटिङ होइन, त्यो विश्वमै चलिरहेछ। त्यो चाहिँ जुन हामीलाई आरोप लाउने त्यो राइटिङ चाहिँ उनीहरूलाई एकदम राम्रो लाग्छ, ओहो भन्छन्। अरूतिर लेखिरहेको पनि ओहो कति राम्रो भन्छन्। जब आफ्नो ठाउँमा आउँछ, अम्ला आफूतिर उभिन्छ, ठडिन्छ, अनि उनीहरूलाई साम्प्रदायिक लाग्छ क्या।
यस्तो खालको चिन्तन चाहिँ मलाई दिक्क लाग्छ। योबाट मुक्त हुनुपर्छ भन्छु म। हामीले भनेको त एउटा लेखकहरूले सदैव भन्ने के भन्दाखेरि यो समाज सुन्दर होस् है, यो समाज सुन्दर हुनुपर्छ भन्ने हो। सबै लेखकको अभिष्ट त्यो हो, उसको मोटिभ त्यो हो। यो समाज सुन्दर बनाउनलाई हरेक लेखकले प्रयत्न गर्नुपर्छ। तपाईँहरूलाई यहाँ पुरै पढ्नुभएको छ, यहाँ तपाईँहरूले आदरणीयहरूले पढ्नुभएको छ, हाम्रो सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ। त्यसको थिम के छ भन्दाखेरि एउटा तपाईँको घरमा एउटा कोठा जलिरहेछ, अर्को कोठामा तपाईँ कसरी सुरक्षित बस्नुहुन्छ भन्ने एउटा थिमको छ। हामीले के भनिरहेको भने हाम्रो लेखनमा हाम्रो दाबी, हाम्रो तपाईँले भन्नुभएको जस्तो प्रतिरोधी चेतना भन्नुहोस् या अर्को पहिचानको लेखन भन्नुहोस्, हामीले भनेको चाहिँ के भन्दाखेरि यो समाज जहीँको तहीँ भो, यो समाजले गति लिएन। अझ के भन्दा त रिभर्स चेतना बोकेका, अहिले त रिभर्स चेतना, पछाडि जाने चेतना बोकेका असङ्ख्य चिन्तनहरू चाहिँ अहिले सतहमा आइरहेछ। यो गलत भयो। अझै पनि यो हाम्रो समाजको कलङ्क छुवाछुत हाम्रोमा छ। अरे बाबा, औषधि खाँदैन हौ दलितले दिएको, अनि झोक चल्दैन, लिम्बू झोक चल्छ नि हौ, होइन? एउटा तथाकथित एउटा उपल्लो जातिको घरमाथि एउटा दलितले घर बनाउन पाउँदैन, अनि झोक चल्दैन। यही हो हाम्रो लेखन। हाम्रो लेखन भनेको यो समाज सुन्दर हुनुपर्छ, समावेशी हुनुपर्छ भन्ने हो है भन्छ।
यही हुँदा हुँदा मामालाई यही जोड्छु, यो कुरा उठाइरहँदा पनि है, समावेशिताको कुरा उठाइरहँदा पनि तपाईँहरूलाई के लाग्छ भने एउटा जुन पहिचानको कुरा छ, समावेशिताको कुरा छ, यसले चाहिँ फेरि तपाईँहरू साहित्यबाट आउनुभयो, यो कुरा त साहित्यबाट भनिराख्नु भएको छ, तर यसले चाहिँ एउटा निश्चित राजनीतिक घेरोलाई स्वार्थपूर्तिको लागि एउटा टेको बनिरहनु भएको छ कि भन्ने खालको पनि देखिन्छ।
होइन, त्यो बुझाइ अलिकति हामीले त्यो खालको होइन। हामीले चाहिँ के भनिरहेको छौँ भने सदैव हामीले के भनेको भने नस्लचेत र नस्लबोधमा, नस्लवादमा चाहिँ फरक गर्नुपर्छ है। नस्लचेत भनेको आफ्नो समुदायको प्रति, आफ्नो संस्कृतिप्रति गर्व गर्नु, जसले चाहिँ अर्कोको संस्कृतिलाई सम्मान गर्छ। नस्लवादले चाहिँ अरूलाई निषेध गर्छ। हिटलरको आर्य सुपरमेसी, अब अरू अरू थुप्रै उदाहरणहरू छ, त्यो चाहिँ नस्लवाद भयो। हामीले गरिरहेको, हामीले लेखन गरिरहेको के भन्दाखेरि चाहिँ नस्लचेत हो। श्रद्धेय माधव घिमिरेमा थियो नस्लचेत, थियो कि थिएन भन्नुहोस् त? श्रद्धेय ज्ञानेन्द्र खटियामा छ नस्लचेत, कैलाश हाम्रो राईमा छ, हाम्रो श्रद्धेय दाईमा छ नस्लचेत, सबैको आफ्नो आफ्नो छ। तपाईँलाई उदाहरण दिउँ, नारायण ढकालले आफ्नो आख्यानमा किन मूलपानी मात्रै लेख्छ, किन आर्यन संस्कृति मात्रै लेख्छ? नयनराज पाण्डेले पर पश्चिमको नेपालगञ्जको त्यहाँको पेरिफेरी, त्यहाँको भूगोल मात्रै किन लेख्छ? उहाँले लेख्नु पाउने, हामीले यताको लिम्बुवानको लेख्नु नपाउने भन्ने हुन्छ? हामीले लेख्दाखेरि चाहिँ कसरी त्यो एउटा राजनीतिक पक्षलाई हामीले चाहिँ पक्ष पोषण गरेको ठहर्छ? यो त हुँदैन नि, यस्तो गलत चिज चाहिँ गर्नु हुनु हुँदैन भन्ने हो।
ठिक छ, धन्यवाद। म कवि चन्द्र गुरुङमाथि आउन चाहन्छु। मैले भर्खरै डाक्टर हर्कबहादुर छेत्री सरको मैले संस्मरण पढ्दै थिएँ। उहाँ नेपाल जानुभएको थियो विगत केही महिना अगाडि, बबिता दिदीहरू पनि हुनुहुन्थ्यो, लिट फेस्टमा जानुभएको थियो। त्यो संस्मरणमा उहाँले के लेख्नुभयो भने कति कविहरूको कविता सुन्दाखेरि चाहिँ थानामा गएर प्राथमिकी दर्ता गरिदिउँ जस्तो लाग्छ भन्नुभएको छ कि। अब तपाईँ पनि कवि हुनुहुन्छ, यो उहाँले एउटा आरोपै लाउनु भएको छ नेपालमाथि, यसमाथि तपाईँको स्पष्टीकरण के छ?
त्यो चाहिँ के हो भने चाहिँ अब कविता लेख्ने धेरै छन् है। अब यहाँतिर पनि थुप्रैले कविता लेखिराखेका छन्, अब नेपालतिर पनि त्यस्तै छ। अब भन्छन् नि, अब यसो यो झ्यालबाट ढुङ्गा फाल्यो भने चाहिँ कमसेकम चारजना उभिराखेका छन् भने होइन, कविलाई नै लाग्छ होइन। त्यसको तात्पर्य चाहिँ के हो भने चाहिँ अब कविहरू धेरै छन् र लेखन क्रममा चाहिँ सबैभन्दा पहिले चाहिँ कविताबाटै सुरु गर्दा रहेछन् होइन। अब हाम्रो प्रकाश थाम्सुहाङको पनि आजभन्दा 17-18 वर्ष अगाडि एउटा कविता कृति आएको हो। अब 17 वर्षपछि अहिले निबन्ध सङ्ग्रह आयो सप्तथुम।
अब हाम्रो अमृत छेत्री भाइको पनि कविता कृति आइसकेको हो 2 वर्ष अगाडि, अब यसपालि अर्को विधा समात्यो होइन। त कविता एउटा स्टार्टिङ स्टेप रहेछ लेखन यात्रामा, र त्यसपछि चाहिँ एउटा ढोका खोलिने रहेछ, एक प्रकारको चेतना जाग्ने रहेछ र व्यक्त गर्ने अन्य माध्यमहरू समात्ने कुरा हुँदो रहेछ होइन। त कविताहरू खासमा एउटा के छ भने मेरो विचार चाहिँ के हो भने चाहिँ कविताको बारेमा पढेको नपढेको, कविता पढेको नपढेको सबैले कविता लेखिरहेछन् क्या। किन? कविता भनेको एउटा भावनालाई चाहिँ एक्सप्रेस गर्ने मात्रै हो, कविता भनेको विचारलाई एक्सप्रेस गर्ने हो भनेर यसो राम्ररी देख्यो होइन, एउटा प्रेम कविता फुलिहाल्यो है। अब आन्दोलनतिर जानु छ, एउटा वैचारिक कविता नारा आइहाल्यो होइन। तर अब हुन त म पनि लिटरेचरको स्टुडेन्ट चाहिँ होइन, तर कविता भन्ने त्यसको एउटा डेफिनेसन चाहिँ छ क्या। एटलिस्ट कवितामा केही बिम्ब प्रतीकहरू हुनै पर्यो होइन। अब यो चिजहरू चाहिँ प्रायः जस्तो कविहरूले चाहिँ राख्दैनन्, यो कुरा चाहिँ मतलब मनन गरिराखेका छैनन्। त्यो क्रममा चाहिँ के हुँदैछ, घरै पछि कवि छन्, अलिकति लेखिदियो, ओहो यार बिहान टोइलेटमा गएको थिएँ एउटा कविता फुलिहाल्यो नि, हो त्यस्तो छ। त
भनेपछि प्राथमिक दर्ता गर्न सकिन्छ।
त्यसले गर्दा कविता भनेको एउटा स्टेप बाई स्टेप होइन, कविताप्रतिको चेत चाहिँ डेभलप हुँदै जाने रहेछ। अब त्यो के हुन्छ भने चाहिँ आज म अब जुन कविता मैले 17-20 वर्ष अगाडि लेखेको थिएँ, अहिले हेर्छु म आफूलाई पनि अलिकति त्यो फिल हुन्छ होइन। त यो एउटा चेतनाको स्तर हो र कवितामा सिन्सियरली लागिराख्यो भने चाहिँ त्यसमा पक्कै पनि इम्प्रुभमेन्ट हुँदै जान्छ। त्यहाँदेखि बिस्तारै थाहा पाउँदै जान्छ क्या, ओहो कविता थियो रहेछ कि कविता होइन रहेछ भन्ने कुरा।
ठिक छ, ठिक छ,
यसमा म जोड्छु थोरै। जस्तो हाम्रो हर्कबहादुर छेत्रीको कुरा गर्नुभयो सत्य दाईको, उहाँले केमा चाहिँ इङ्गित गर्नुभयो होला जस्तो भन्नु थियो, कविहरूले कवितामा आफ्नो पोख्ने आक्रोश बारेमा उहाँले बोल्नुभयो होला। त्यो आक्रोश चाहिँ किन र कसरी आइरहेछ आलोचकहरूले बुझ्नुपर्ने जरुरी छ क्या, बुझ्नुपर्ने हुन्छ। यो एउटा कवि निरो कदापि हुन सक्दैन। मेरो मान्यतामा सबै अब ले स्वीकार्नुपर्छ भन्ने पनि छैन, तर के भन्नु मलाई के लाग्छ भन्दाखेरि एउटा कवि कहिले पनि निरो हुन सक्दैन। यो समाज जस्तो केदारनाथ सिंहको एउटा कविता छ, उनको हातमाथि हात राख्दै सोचे यो हात जस्तै समाज कहिले सुन्दर होला। कति ठुलो आक्रोश छ यहाँ। यो समाजलाई सुन्दर बनाउने एउटा कविको ऊ हो त्यो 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 आक्रोश आएको यो के अरे यो हाम्रो यो राजनीति भनौँ यो हरेक तत्त्वहरूले चाहिँ यो समाजलाई चाहिँ एउटा विशृङ्खलतातिर, एउटा विसङ्गतितिर लगिरहेको एउटा आक्रोश हो त्यो कविहरूको। त्यो आक्रोशलाई देखेर चाहिँ त्यो दाइले त्यसो भन्नुभयो।
ठिक छ, धन्यवाद दाई। म दाईमा आउँछु, अमृत दाईमा आउन चाहन्छु। उहाँको चाहिँ के छ भने रोचक छ, उहाँ पूर्व सैनिक हुनुहुन्छ, कवि हुनुहुन्छ उहाँ, र मुख्य कुरो चाहिँ उहाँ अध्यात्ममा लीन मान्छे हुनुहुन्छ। उहाँ ओशो तपोवनमा, मैले रिसेन्टली तपाईँको फोटोहरू पनि देखेको थिएँ। यो साहित्यमा, यो लेखनमा, कवितामा, साहित्यमा चाहिँ आध्यात्मिकता कतिको जरुरी रहेछ? यो हुन त हाम्रो सन्दर्भदेखि अलिकति बाहिर पनि जाला, तर यो साहित्यसँगै जडित भएको कुराले म तपाईँलाई जोड्दैछु।
तपाईँले यो आध्यात्मिकता जोड्दै गर्दा हिजो कोही वक्ताले भन्नुभएको थियो, आध्यात्मिकता भनेको धर्मसँग मात्रै जोडिँदैन, त्यो आफैभित्र फर्कने चिजसँग पनि जोडिन्छ। ओशोको नाम लिँदै गर्दा मैले के भन्नुहुन्छ भने, संसारका सबै चिज भोग गर, तर आफैभित्र फर्कन चाहिँ नभुल। जब तिमी आफैभित्र फर्कन सुरु गर्छौ तब सब थोक सुन्दर हुन्छ। आफैले आफैलाई चिन्न थालेपछि र आफैभित्र फर्किन थालेपछि, आफैभित्रको उज्यालो देख्न थालेपछि तपाईँ हरेक वस्तुहरूलाई सुन्दर देख्न थाल्नुहुन्छ। तपाईँसँग कुरूप भन्ने चिज नै हुँदैन। त्यो कारणले मैले आध्यात्मिकतालाई यसरी जोडेँ कि त्यो धर्मसँग होइन, आफैभित्र फर्कने एउटा बाटो हो जसले तपाईँको साहित्य लेखन लगायत तपाईँको जीवनयापन, तपाईँले सोच्ने शक्ति, तपाईँ कसरी हिँड्नुहुन्छ, कसरी खानुहुन्छ, तपाईँका हरेक लवाजहरूलाई आफैभित्र फर्केपछि त्यसले एउटा सही बाटोको निर्देश गर्छ। के भएको कारणले जब तपाईँ आफैभित्र फर्कनुहुन्छ तपाईँको साहित्य लेखन पनि त्यत्तिकै सुन्दर हुन्छ। तर मेरो छ छैन त्यो मलाई थाहा छैन, तर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद। म प्रकाश थाम्सुहाङमा आउनु, उहाँलाई मैले यो सेसनभरि नै अलिकति गह्रौँ प्रश्नहरू गरिरहेको छु। उहाँ त्यसको लागि उहाँ उत्तरदायी पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ चिन्तक, अलिक अध्येता हुनुहुन्छ। भारतीय नेपाली साहित्य र नेपालको नेपाली साहित्यको प्रवृत्ति हेर्दाखेरि फरक छ, प्रवृत्तिमाथि भिन्नता छ। र नेपालले चाहिँ भारतीय नेपाली साहित्यमाथि त्यति आग्रही भएको देखिँदैन नि, किन ल? यो माथि तपाईँहरूको के छ धारणा? त्यति आग्रही देखिँदैन, नेपालले यता हेर्ने दृष्टिकोण उति आग्रही नपाएको हामीले बोध गरेका छौँ। यसमाथि तपाईँको के छ?
नेपालतिरको अहिले म समालोचनाको एउटा पद्धतिको म कुरा गर्छु। उतातिर कस्तो छ भने ज्ञानन्द दाइ, अहिले अझै पनि समकालीन कवि भनेको भूपी र देवकोटा विश्वविद्यालयको प्राध्यापकहरूले त्यहाँदेखि बाहिर आउनै चाहँदैन। केही अखबारी समालोचकहरू छन्, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि कि त ओहो अत्यन्त राम्रो मुलायम शब्दमा हैन राम्रो गरेर उचालिदिने, कि त तित्राको एउटा मुख जस्तो नि बैरी, ओहो निर्मम गाली गर्ने। सही तरिकाले कृतिलाई मूल्याङ्कन गर्ने समालोचक अहिले खडेरी छ नेपालमा। भयो के भन्दाखेरि त्यस्तो कारण, जस्तो एउटा रोचक किस्सा छ, एउटा श्रद्धेय, एउटा चर्चित एउटा श्रद्धेय समालोचकको प्राडा, उहाँलाई प्रश्न गरियो एउटा, तपाईँले त सबै कृतिहरू राम्रो राम्रो भन्नुहुन्छ, राम्रो उचालेर लेख्नुहुन्छ, त्यसको अवगुण चाहिँ हुँदैन डाक्टर साहब भनेर सोधियो प्रश्न। त्यो डाक्टर साहबको जवाब के थियो भन्दाखेरि, भाइ मैले त नयाँ आउने लेखकहरूलाई माथि उचालेर फालिदिने हो, सकेको माथि बस्छन्, नसक्ने तल झर्छन्। त्यस्तो खालको समालोचकहरू। अनि अर्को खालको छन् जो मौन बसिदिन्छन्, कृतिहरू आउँछन्, साथीभाइको आउँछ, अरूहरूको आउँछ, मौन बसिदिन्छन् क्या। सबैभन्दा खतरनाक भनेको मौन बस्नु हो क्या। उताको समालोचकहरूले पनि यताको कृतिमा सम्भवतः मौन बसिदिए होला, होइन? तर मलाई जहाँसम्म लाग्छ, जहिले पनि म के भन्छु भने नेपाली साहित्यको इतिहास भन्छु, नेपाली साहित्यको एउटा केन्द्रको कुरा गर्छु। अब अहिले त केन्द्रको कुरा, केन्द्र अकेन्द्र भन्ने आइसक्यो, केन्द्र भन्ज्याङको कुरा आइसक्यो। र पनि हामीले के एउटा नेपाली साहित्यको इतिहास पढ्दाखेरि के पढ्नुपर्छ भन्दाखेरि नेपाली साहित्यको केन्द्र पहिले बनारसमा थियो, बनारसबाट सर्दै कहाँ आयो? दार्जिलिङ, दार्जिलिङबाट मात्रै अहिले काठमाडौँ गएको हो भनिन्छ। उताबाट हामीले यताको साहित्यहरूलाई सदैव एउटा सम्मानले हेरेका छौँ र हेर्ने गर्छौँ र पढ्ने गर्छौँ। किनभने अब सिमानाको सिमाना हुँदैन भने पनि सिमाना छ कि भनिहाल्नुभयो भाइले। यहाँको समाज, यहाँको राजनीति, भूगोल उस्ता उस्तै भए पनि त्यो फरक छ। त्यो कारणले एउटा कुनै पनि लेखकले उसको सोच्ने दृष्टिकोण, उसको सौन्दर्य चेतना फरक छ। यो फरक भएको कारणले यताको फरकपन र उताको, म त सदैव के पनि भन्छु भने, म एउटा पहिचान लेखक, पहिचानको धारमा लेख्नु भएको कारणले गर्दाखेरि यता तपाईँहरू समग्र नेपाली जातिको पहिचान खोजिराख्नुपर्छ। हामी उता चाहिँ नेपाली जातिभित्र पनि अन्य समुदायहरूको जुन भुइँमा पारिएका छन्, सीमान्तमा पारिएका छन्, जसलाई बोल्न दिइँदैन, जसको भाषा मारिएको छ, त्यसको पक्षमा, त्यसको पहिचानको पक्षमा पनि साहित्य लेखिनुपर्छ भनेर हाम्रो मुद्दा भएको कारणले, लेखकीय मुद्दा भएको कारणले अलिकति हाम्रो फरक छ यस अर्थ।
धन्यवाद। म चन्द्र दाईमा आउन चाहन्छु। चन्द्र दाई भारत नेपाल सेतुकै रूपमा हुनुहुन्छ। उहाँ सिक्किम, पूर्वी भारतका विभिन्न राज्यहरूमा उहाँ जाइरहनुहुन्छ, आफ्नो कविता र विभिन्न कार्यक्रमहरूमा ओहोरदोहोर गरिरहनुहुन्छ। यो नेपाल भारतमा रहेको कविहरू साहित्यमा चाहिँ साझा विशेषता चाहिँ के पाउनुहुन्छ, के रहेछ साझा विशेषता चाहिँ?
कवितामा साझा विशेषता
कवितामा मात्रै नभएर साहित्य समग्रमै अब साहित्यको विभिन्न विधाहरू छन्, तर एउटा त्योबाट निश्चित एउटा समूहगत कुरा भन्दाखेरि त्यसको एउटा विशेषता, साझा विशेषता चाहिँ के पाउनुहुन्छ जुन भारत नेपाल बिचको साहित्य लेखनमा?
अब मेन मुख्य रूपमा त अब त्यही उता पनि नेपालीमै लेख्दैछन्, अब यता पनि नेपालीमै लेख्ने भइहाल्यो। अब हाम्रो नेपालमा चाहिँ के छ भने चाहिँ अब अहिले एक प्रकारको जुन आफ्नो पहिचानप्रतिको चेतनाले गर्दा अब लिम्बूहरूले लिम्बू भाषामा लेख्ने एउटा कोसिस भइराखेको छ। अब जुन जातीय समूहको चाहिँ स्क्रिप्ट नै थिएन है, उनीहरूले पनि आफ्नो एउटा स्क्रिप्टको निर्माण गरिराखेका छन्। अनि त उतातिरको चाहिँ त्यस्तो भइरहेछ होइन। अनि त्यही अब यता पनि नेपाली भाषाप्रतिको माया नै देखिन्छ साहित्यमा होइन, र नेपाली भाषा कतिको महत्त्वपूर्ण छ यतातिर, किन नेपाली भाषाले गर्दा यहाँ रहेका नेपालीहरू आपसमा एकबद्ध छन्, यो भाषाले नै जोडिराखेको छ। अब हाम्रो उतातिर नेपाली भाषामा लेख्दै थिए, तर एक प्रकारको चेतना त्यसले गर्दा जातीय भाषाहरूमा पनि लेख्ने, जस्तो नेवारहरूले लेख्दैछन् आफ्नै भाषामा, लिम्बू राईहरू भयो, इभन गुरुङहरूले, मगरहरूले, नेवारहरूले लेख्दैछन्। बाँकी समानता एउटा यो भेट्छु है, आफ्नो भाषाप्रतिको माया। अर्को समानता भनेको परिवेशको कुरा पनि हो है। अब यहाँतिरका लेखकहरू, जातीय लेखकहरू जुन भनौँ न, अब यहाँतिर त कस्तो छ भने समाज एक प्रकारले म त धेरै अगाडि पुगिसक्यो जस्तो मान्छु। जस्तो अघि साथीले भन्नुभयो होइन, नेपालतिर जुन रूपले सेन्टर फेरि फेरि मलाई पुग्यो अहिले होइन, त्योभन्दा अगाडि त नेपाली साहित्यको सेन्टर त यतै थियो, त्यो म पनि एग्री गर्छु। त त्यसले गर्दा के चाहिँ भइराखेको छ भने यताको साहित्य र उताको साहित्यमा एउटा समानता चाहिँ के हो भने चाहिँ आफ्नो अस्तित्वलाई लेख्ने होइन, त्यस्तो छ। अब नेपाली भाषामा लेख्नु भनेको नै के हो, यो मुलुकमा यहाँ जहाँ अब राष्ट्रियता लिएर बसिरहेका छन् होइन, त्यहाँको भाषालाई माया गर्ने होइन। अब हाम्रोतिरको चाहिँ कस्तो छ भने चाहिँ त्यही हो,
गाँठो कुरा चाहिँ त्यो हो कि अस्तित्वको सवालमा चाहिँ एउटा साझा विशेषता समानता छ।
समानता छ, समानता छ। जुन रूपले यहाँका लेखकहरू सचेत छन्, यहाँको कथा कहानी ल्याउँदैछन् होइन, त्यस्तै हाम्रोतिर पनि। तर हाम्रोमा अलिक ढिलो आयो भनौँ न, जब एक प्रकारको यो राजनीतिक चेतना आयो त्यसपछि आफ्नो पहिचानलाई लेख्नेतिर अग्रसर छन् लेखकहरू।
ठिक छ, म अमृत दाईमा आउँछु। चन्द्र गुरुङ दाईकै कुरालाई जोड्छु। बालकृष्ण समले धेरै अघि के भन्नुहुन्थ्यो, अहिले त्यही कुराको मियो लगभग हाम्रो चन्द्र गुरुङ दाईले पनि उकाउनु भयो कि दार्जिलिङले आज सोचेको नेपालले भोलि सोध्छ भन्नुहुन्थ्यो। अहिले पनि परिवेश त्यही छ कि नेपाल हामीभन्दा अलिकति अगाडि छ भन्ने यो के छ? त्यो परिभाषा बदल्यो,
होइन, म चाहिँ यसरी सोच्दिनँ। अघि नै मैले भनिसकेँ, पठन संस्कृतिले तपाईँलाई यतिसम्म माथि पुर्याउँछ कि तपाईँ त्यसको कल्पनै गर्न सक्नुहुन्न। यहाँ किन यति धेरै माथि भयो भन्ने हिसाबमा हेर्दा नेपालकै हेर्नुहोस् न, नेपालको पूर्वी भागमा जति शिक्षाको स्तर छ नि, तपाईँ नेपालको सुदूरपश्चिममा पाउनुहुन्न। त्यो विकास यहाँको जुन अङ्ग्रेजी साम्राज्यवादले ल्याएको त्यो एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई। त्यो भएको कारणले पनि यो डेभलप छिटो भयो शिक्षामा। अनि त्यही सर्दै चाहिँ नेपालको पूर्वी भागतिर पुग्यो र यो सर्ने क्रम पश्चिम भागसम्म अहिलेसम्म पुगेको छैन, होइन? तपाईँहरूले यहाँ बसेर त्यति गम पाउनुहुन्न जस्तो लाग्छ जति म मिडलमा बसेर हेरिरहेको छु, किनकि त्यो पश्चिम भाग यति पछाडि परेको छ कि त्यसलाई हामी कल्पनै गर्न सक्दैनौँ। अहिले त तपाईँ डिजिटल मार्केट आइसक्यो, तपाईँ कुनै पनि सुदूर ठाउँमा बसेर त्यत्तिकै अध्ययन गर्न सक्नुहुन्छ, तपाईँ जति यहाँ बसेर अध्ययन गरिराख्नु भएको छ। त्यो कारणले अहिले चाहिँ त्यसरी सोच्न हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो भएको कारणले हामी अब चाहिँ समान हो कि, तथापि शिक्षाको गुणस्तर चाहिँ यहीँबाट फर्को मारेको हो जस्तो देख्छु मैले।
पूर्वैबाट उदाएको यो किरण जारी छ है।
एकदमै
ठिक छ, ठिक छ दाइ।
जारी छ।
यो दाइको आदर पनि हो, उहाँको उच्च बोध। म प्रकाश थाम्सुहाङमा आउन चाहन्छु। इन्द्रबहादुर राई सरले भनिरहनुहुन्थ्यो कि
भाइ अलिक सजिलो सोध्नु न।
इन्द्रबहादुर राई सरले चाहिँ खै आफैले लेखेको विचारै लेख्न दिँदैनन् दिँदैनन् भनेर गुनासो गरिरहनुहुन्थ्यो कि। अनि दाईहरू चाहिँ अहिले पूर्वबाट यसरी उदाउनु भएको छ कि यो एउटा उग्र रूपमै मान्नुपर्छ कि आफ्नो विचार लेख्ने हो, आफ्नो पहिचान, आफ्नो स्वअस्तित्वको कुरा लेख्ने हो, यसलाई उद्गार गर्ने हो भन्ने खालको हुनुहुन्छ कि आफ्नै विचार लेख्न दिइरहेका छन्, लेखिराख्नु भएको छ?
हामीले त लामो लामो सङ्घर्ष लगभग त्यो खालको लेखन चाहिँ अब सुरुवात म जहिले पनि के भन्छु भन्दाखेरि 2020 सालमा हाम्रो श्रद्धेय बैरागी काइलाले नै त्यो खालको चेतनाले साहित्यमा भित्र्याउनु भयो। त्यस पछाडि 30को दशक 40को दशक हुँदै आए। अलिकति सङ्गठित रूपमा हामीले एउटा वैचारिक रूपमै हामीले त्यो खालको लेख्न थालेको चाहिँ 50को दशकदेखि हो, एउटा मुभमेन्ट नै ल्याएर। त्यो किन पनि लेखियो भन्दाखेरि हामीले एकजना नाइजेरियाका लेखिका छन् चिमामान्डा अदिची, उनको चर्चित एउटा सम्भाषण छ डेन्जर अफ सिङ्गल स्टोरी। त्यहाँ उनले के भनेको छिन् भन्दाखेरि सुरु सुरुमा मैले लेखेको साहित्यमा म जस्तो पात्र भेटिनँ। उसले पढेकोमा पनि र पढेको अनुसार उसले आफूले लेखेकोमा पनि आफू जस्तो लेखेन अरे क्या। चिमामान्डा अदिची थिइन्, घुङ्रिएको कपाल भएको, कालो चिल्लो छाला भएको, उसको नस्लै फरक, पात्रहरू छन् गोरो छालाहरू, अपनत्व फिल भएन अरे, आफ्नो जस्तो लागेन अरे त्यो साहित्य। उनीहरूले गोरो छालाहरूले आफ्नै मात्रै कुरा लेख्छन् भने अब हामीले पनि आफ्नो कुरा लेख्नु पर्दो रहेछ। हामीले लेख्यौँ भने अरूले लेखिदिएको आफ्नो कुरा प्रामाणिक नहुँदो रहेछ, अरूले लेखेको कुरा अर्को कुरा प्रामाणिक नहुँदो रहेछ। भारतमा सबैभन्दा पहिले दलित साहित्य मराठी साहित्यबाट आएको। मराठी साहित्यकारका के दलित राइटरहरूले के आन्दोलन चलायो भने पहिले अब हाम्रो मुद्दा हामीले मात्रै लेख्नुपर्छ।
हाम्रो मुद्दा हामीले मात्रै लेख्नुपर्छ। हाम्रो पीडा, यो समाजले दिएको हाम्रो पीडा हामीले अभिव्यक्त गर्दा प्रामाणिक हुन्छ। अरूले लेखेको त कस्तो कस्तो देखिन्छ, कस्तो कस्तो सुनिन्छ, अह हुँदैन, अब अरूलाई लेख्नु नलगाउँ, हामी आफै लेखौँ भनेर उनीहरूले लेखे। हामीले पनि त्यही भनेको, हाम्रो कुरा, हाम्रो पीडा जुन सदियौँदेखि एउटा विभेदको फेरिस्त छ, यो विभेदको फेरिस्तलाई अब हामीले आफैले लेखौँ। यहाँ यता गोर्खाल्यान्डको कुराहरू तपाईँले आफैले नलेखेर हुन्छ, अरूले आफैले लेख्नु पर्यो नि। जसरी लेखिरहेछ फात्सुङहरू, अरूहरू आइरहेछ, त्यस्तै भएर हामीले पनि आफ्नो कुराहरू, आफ्नो संस्कृतिको कुरा, आफ्नो पीडाको कुरा, आफूलाई आफ्नो सौन्दर्यको कुरा, आफ्नो सौन्दर्य बोधको कुरा चाहिँ हामीले आफै लेखौँ भनेर लेखेको हो। त्यति नै।
धन्यवाद। अब हामीसँग दुईवटा प्रश्न मात्रै छ, त्यस पछाडि यो कार्यक्रम हामी समापन गर्छौँ। म अमृत दाईमा आउँछु, त्यस पछाडि पुनः प्रकाश थाम्सुहाङमा आएर हाम्रो यो सेसन अन्त हुनेछ। अमृत दाईमा आउन चाहन्छु कि अमेरिकी लेखक टोनी मोरिसनले भनेका छन् कि तिमी यस्तो किताब पढ्न चाहन्छौ जुन किताब चाहिँ बाहिर छैन, तिमी आफै लेख, यस्तो केही भन्नुभएको छ। त्यस्तो चाहिँ के तपाईँलाई के लाग्छ जुन चाहिँ लेख्नुपर्छ भन्ने तपाईँको विचारमा अहिले के आएको छ, यो किताब चाहिँ लेखौँ भन्ने खालको जो चाहिँ लेखिएको छैन?
मलाई त्यस्तो किताब चाहिँ लेख्नु मन छैन, तर मलाई एउटा चिज के चाहिँ लेख्नु मन छ भने, मैले धेरै साथीहरूलाई पनि भनिसकेको छु, मेरो कविता एकदम, मेरो कविता हेर्नुभयो भने तपाईँहरू एकदम छोटो पाउनुहुन्छ। म त्यस्तो कविता लेखौँ जो 12 लाइनको होस् अथवा 10 लाइनको होस् कि त्यो विश्वले पढ्न सकोस्, सम्प्रेषण एकदमै सहज सम्प्रेषण होस् ताकि त्यो विश्वले पढ्न सकोस्। तपाईँ धेरै शब्द गाजेर जब आख्यान तयार गर्नुहुन्छ अथवा अरू कुनै साहित्यिक कृतिहरू तयार गर्नुहुन्छ, त्यसले दिने आनन्दभन्दा 10, 12, 15, 20 लाइनका कविताहरू जसले तपाईँलाई सजिलै, तपाईँको मनलाई सजिलै टच गरोस् र त्यसले आनन्दको त्यो चरमतामा लगेर विश्राम गराओस्। मलाई त्यस्तो लेख्नु मन छ। त्यो सायद लेखिएला या नलेखिएला, चाहे अरू कोही कविले लेख्ला, मलाई त्यस्तो मानसपटलमा त्यस्तो घुमिरहेछ।
ठिक छ, आशावादी बनौँ। अब म प्रकाश थाम्सुहाङमा एउटा प्रश्न राख्छु, त्यस पछाडि हामी यो कार्यक्रमलाई यही समापन गर्छौँ। नेपाल भारतको आज हामी परिप्रेक्ष्यमा छौँ, एउटा सेतुको रूपमा पनि तपाईँहरू हुनुहुन्छ, एउटा भाषिक रूपले, सांस्कृतिक रूपले, भाषागत रूपले हामी एक ढिक्को छौँ। तर नेपाल भारत बीच राजनीतिक उतार चढाव भइरहन्छ, यो सम्भवतः अहिले पनि चलि नै रहेको छ, त्यो देखिँदो रूपमा होस् अथवा नदेखिँदो रूपमा होस्, यो राजनीतिक उतार चढाव भइरहँदाखेरि यो साहित्यकारहरूले चाहिँ, अब साहित्यकारहरूले लेख्ने भनेको त ती सर्वसाधारणको लागि हो, आम मान्छेको लागि हो। अनि जुन राजनीतिक उतार चढावले समुदायमा, आम मानिसमा, दुई देश बिचकै मानिसहरूमा परिरहेको पीडा, पारिरहेको पीडाले त्यो दलनमाथि चाहिँ साहित्यकारहरू त्यति अहिले मुखर रूपमा ती कुराहरू सम्बोधन गरिएका छैनन् कि भन्ने लाग्छ, जो चाहिँ राजनीतिले दुई देश बिचकै आम मानिसहरूलाई प्रभाव पारेको छ, पीडक बनेका छन्। यसमाथि तपाईँको के छ? यति छोटोमा टिप्पणी गरेर हामी कार्यक्रम सक्छौँ।
यो चाहिँ अब खतरनाक प्रश्न हो, यसमा टिप्पणी गर्नु त गाह्रो गाह्रै छ मैले, होइन। अब कोही कोही बखत त लाग्छ कि यो कवि लेखकहरू चाहिँ गधाहरू हुन् क्या, गधाहरू। यता एउटा भारी बोकेको छ, एउटा एउटा भारी बोकेको छ। त्यो भारी चाहिँ के भन्दाखेरि सबै विषयहरूमा, सबै मुद्दाहरूमा बोलिदिनु पर्ने। समाजमा विभेद छ, कवि अगाडि लेखक अगाडि सर्नुपर्ने। राजनीति स्खलित भयो, कवि लेखक बोल्नुपर्ने। या धार्मिक उन्माद बढेर गयो, कवि लेखक बोल्नुपर्ने। पेदो पेदो हुन्छ नि हौ यसरी त कवि लेखक। यो विषयमा म जानिनँ ल भान्जाश्री, धन्यवाद।
हुन्छ, धन्यवाद। आजको कार्यक्रम पनि हामी यही सकिएको घोषणा गर्दछौँ। धन्यवाद।